आफ्नो संस्कार तथा संस्कृतिलाई जगेडा गर्दै युवा पिँढीहरू समक्ष पुर्याउँ भन्ने मूल मन्त्रको साथमा थामी समाज लोवर कैजलेको आयोजनामा उभौली पूजा अर्थात भूमि पर्व हर्षोल्लासको साथमा सम्पन्न गरियो। स्थानीय गाउँस्थित जातीय मन्दिर परिसरमा आयोजना गरिएको कार्यक्रममा वरिपरिका विभिन्न गाउँहरूको थामी समुदायका मानिसहरूको उपस्थिति थियो भने कार्यक्रममा जातीय संस्कार संस्कृति झलकहरू प्रस्तुत गरिएको थियो।
हेर्नुहोस् न, यहाँ हाम्रो मन्दिर कति राम्रो छ है। एउटा हाम्रो संसद 3 र 4 को थामी समुदायले एउटा है अब निर्माण गरिएको एउटा पवित्र हाम्रो स्थल, जसमा हामीले आजको दिनमा चाहिँ भव्य रूपमा मनाउनु पर्ने, जनाउनु पर्ने है। अब देवी देवताहरूलाई पनि एउटा है शक्ति माग्नु पर्ने को माग्नुको दिन पनि, माग्नेको दिन पनि है।
आज हामीले आउनुहोस् न यहाँ मन्दिर जाउँ, केही गरौँ भन्ने कुरा हामीले भनिरहनुपर्छ। यो त अब मनबाट आउनुपर्ने कुरा हो, तर अब मनबाट नआएपछि हामीले अब है कोचार्न सक्दैनौँ कसैलाई है, हामीले कुटेर ल्याउन सक्दैनौँ। त्यसर्थ तपाईँहरूले चाहिँ एकदमै हृदयबाट तपाईँहरूलाई अब यो विषय यो कुराले चाहिँ अब छुन्छ भनेर तपाईँहरूले आएर है यहाँनिर अब आजको दिनलाई एकदमै सहभागिता जनाएर एउटा राम्रो दिन बनाउन सक्नुहुन्छ सबैले है। हाम्रो भूमिदेवले चाहिँ अब सबैलाई आशिष पनि दिनुहुन्छ है। अब हाम्रो आस्था छ, भरोसा छ, अब भगवान् भन्ने कुरा नै अब एउटा आस्थाले चल्ने हो है। एउटा अब शारीरिक रूपमा त कसैले देखेको छैन, तर आस्थाले नै सबै कुरो देखेको हुनाले हामीले अब यो कुरालाई त हामीले अब पुर्खादेखि अब मानेर आएको, लिएर आएको कुरालाई त हामीले अब ल्याउनै पर्छ है।
र सेवा सम्पूर्ण हाम्रो थाङ्मीपालीहरूलाई विश्वभरि छरेर बस्नु हुने सम्पूर्ण थाङ्मीपालीहरूलाई सेवा अनि भूमे पर्वको एकदमै हार्दिक मङ्गलमय शुभकामना। र आज विशेष यस कैँजले भेग वरिपरि जति पनि हाम्रो थाङ्मीपालीहरू बसोबासो गर्नुहुन्छ है, र हामी सबैले एउटा निर्माण गरेको चाहिँ यहाँ भूमेथान हामीले निर्माण गरेको छौँ। यो चाहिँ विगत बहुत वर्ष अगाडिदेखि नै यो हामीले स्थापित गरेको भूमेथान है। र आज चाहिँ विशेष थाङ्मीहरूको चाहिँ एउटा पर्व हो, चाड हो भनौँ यसलाई है। र हामी विशेष आजको भूमे पर्व मनाउनको निम्ति यहाँनिर हामी भेला भएको छ, भेला भइरहेका छौँ है। र विशेष यसको सुरुमा चाहिँ भन्नुपर्दाखेरि अब सम्पूर्ण हाम्रो थाङ्मीपालीहरूलाई त थाहा छ, हामी सबभन्दा सुरुवातमा चाहिँ हामी पहिला 12 देव भनौँ घरको कुलको पूजा गरेर आजको जुन सूर्य उदय हुन्छ लगतै त्यसमा चाहिँ हामी अब यस भूमे थानमा चाहिँ हाम्रो कतिवटा कार्यक्रमहरू हुन्छ है। पर्वको हिसाबमा हामी हाम्रो थामी समुदायले मनाउने गर्छौँ।
तपाईँले भन्नुभयो है अब यो थामीको एउटा भूमि पर्व है पुर्खादेखि मनाउँदै आएको है, र अहिलेको हाम्रो जेनेरेसनको युथहरूले चाहिँ यसलाई चाहिँ पहिलाकोले मानिआएको, तर अहिले त हामी नमाने पनि हुन्छ भन्ने केही त्यस्तो तपाईँले जेन्जीहरूले त्यस्तो केही सोचेको छ कि, अथवा यो हामीले अहिले नयाँ जेनेरेसनले पनि पुर्खाले मानिआएको त्यसर्थ हामीले एउटा संरक्षण गरेर नै हामीले राख्नुपर्छ भन्ने कुरा उहाँले अब मनमा लिएको छ कि छैन तपाईँको विचारमा?
यस सन्दर्भमा चाहिँ भन्नुपर्दाखेरि विगत वर्षहरूमा है हाम्रो जति पनि बाबाहरू हुनुहुन्थ्यो, बडाहरू हुनुहुन्थ्यो, बाजेहरू हुनुहुन्थ्यो, उहाँहरूले महिनामा 1 रुपियाँ 2 रुपियाँ सङ्कलन गरेर यो भूमे थानको चाहिँ एउटा स्ट्रक्चर बनाएको थियो है, बनाउनु भएको थियो। उहाँहरू कतिजना बितेर जानुभयो, उहाँहरूलाई पनि आज हामी सम्झाउँछौँ, सम्झिन्छौँ। आज उहाँहरू उपस्थित हुनुहुन्न, हामीलाई एकदमै मनमा एकदमै दुःख लाग्छ, उहाँहरू हुनुहुन्न अहिले है। आज यो मोटामोटी यो मन्दिर पनि, यो थान पनि देखाइदिनुहोस् तपाईँले, कतिको एउटा मजाको एउटा स्ट्रक्चरमा हामीले एउटा खडा गर्न सकेका छौँ है। र भन्दै अहिलेहरू छ यो एउटा हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ थुप्रै शोधकर्ताहरूले अनुसन्धान गर्ने हाम्रो महानुभावहरूले, सरहरूले हाम्रो जातीय विषयमा चाहिँ धेरैवटा अनुसन्धानहरू गरिसक्यो, ताकि आरजिआईहरू घरि आएर यस कैँजले भेगमा थामीहरू चाहिँ के हो र कस्तो प्रकारको हो, यिनीहरूको कस्तो प्रकारको रीतिथितिहरू छ भन्ने कुराहरू यहाँनिर थुप्रै एउटा आधिकारिक रूपमा आधिकारिक मान्छेहरू आएर चाहिँ यहाँनिर इन्भेस्टिगेसन गरेको पनि हामी बुझ्छौँ। र कतिजनाको मुखारबिन्दबाट चाहिँ हाम्रो एकदमै जनजातिमा चाहिँ हामी गाभिनु पर्ने भन्ने उहाँहरूको एकदमै त्यो तपाईँहरूको त हुनुपर्ने हो, किन ढिलो भइरहेको छ भन्ने कुराहरू उहाँहरूले एउटा प्रश्न चिन्ह पनि छ त्यहाँनिर है। र म चाहिँ के आह्वान गर्न चाहन्छु भने युथहरूलाई, आजको दिनमा युथहरू सोच्नु हुँदैन, अब हाम्रो जुन बडा बाजेहरूले गर्नुभयो, उहाँहरूले खटेर यहाँसम्म ल्याउनु भयो, यहाँदेखि त अब लाने काम त युथहरूको हो नि त। हामीले युथहरूले यो एउटा पनि भुल्नु हुँदैन। यो त एउटा हाम्रो थामीहरूको त संस्कृति हो, यसलाई पूजा भइँदैन। यो छ र नै हाम्रो थामीहरू बाँचिरहेको छ, यो छ र नै हाम्रो सम्पूर्ण थामीपालीहरूले भोलिको दिनमा के पाउने आशा छ। र म यो युथहरूलाई यो अनुरोध गर्न चाहन्छु, युथहरू जति पनि हुनुहुन्छ अहिले, अब हुनु त अब अहिलेको युग भनेको एकदमै व्यस्तताको युग हो है, र केही समय निकालेर हाम्रो आफ्नो संस्कृतिप्रति पनि चासो राख्नुपर्छ। अनि सबैजना यहाँ उपस्थित भएको हुनुपर्छ, सबैले एउटा चासो राखेको हुनुपर्छ भनेर चाहिँ म युथहरूलाई यही एउटा सन्देश साथै सुझाव साथै अनुरोध गर्नु पनि चाहन्छु।
अन्त तपाईँले भन्नुभयो युथहरूले है अब यो कुरालाई अनुसन्धान गरेर है अब त्यसलाई निहाल्नुपर्छ भन्नुभयो। खासमा भने चाहिँ त्यो एउटा भनाइ छ है, सबै कुरा घरबाटै अब सुरु हुन्छ कि हामीले आउने युथहरूलाई चाहिँ घरबाट चाहिँ हामीले आफ्नो संस्कृति परम्परा उहाँहरूलाई के हामीले दिनु नसकेको कि सिकाउनु नसकेको कि, त्यसमा के तपाईँलाई लाग्छ?
यसमा विशेष चाहिँ अब इन्ट्रेस्टको कुरा आउँछ है। म त अब भन्नु सक्दिनँ, अब प्रत्येक घरमा एउटा इन्डिभिजुअल मान्छे गएर त्यो भन्नु पनि सक्दैन है। त्यो चाहिँ एउटा परिवारको इन्ट्रेस्ट हो, आफ्नो जातिप्रतिको माया पनि हो है। म त्यो भन्न चाहन्छु सर्वप्रथम त पहिला कुरा। र सबैले इन्ट्रेस्ट गरेर सबैले यो कुरामा लागि परेर गयो भने नहुने कुरा त केही पनि छैन है। भन्दै अब त्यही भन्न चाहन्छु, अब अलिकति फ्यामिलीले इन्ट्रेस्ट गर्नु पर्यो, नानीहरूलाई अलिकति यस विषयमा अग्रसर गराएर यस विषयमा अघि बढाएर यसलाई कतिवटा रीतिथितिलाई जान्ने बुझ्ने कोसिस गर्नुपर्ने। हामी पनि सिक्दैछौँ अहिले यो मतलब विद्या र ज्ञान भन्ने कुरो चाहिँ सधैँ बुढो हुँदा पनि सिकिरहने कुरा हो है। र अब नानीहरू त कलिला कलिला नानीहरू छन् र उनीहरूले अब कतिवटा कुरो थाहा हुँदैन। र यस्तो इभेन्टतिर चाहिँ यो एउटा सांस्कृतिक प्रोग्रामतिर चाहिँ नानीहरू पनि प्लस हाम्रो घरको जति पनि फ्यामिलीहरू छ उहाँहरूले चाहिँ यस्तो इभेन्टतिर चाहिँ ल्याइदियोस्। कतिवटा कुरो देखेर पनि नानीहरूले सिक्नु सक्छ। अहिलेको अब इन्टरनेटको जमाना छ है, इन्टरनेटमा खोजेर पनि उहाँहरूले धेर थोर कुराहरू चाहिँ सिक्छ भन्ने मलाई आशा र भरोसा छ।
होइन, तपाईँले भन्नुभयो घरमा अब ठुलो अब है बाबा आमाहरूले एउटा इन्ट्रेस्ट भन्ने एउटा चासो नलिएको जस्तो, चासो नलिनुको कारण त के छ? अब तपाईँले भन्नुभयो इन्टरनेट त अब हिजो अस्तिको कुरा हो
अब यसमा अब चासो नलिनु कारण चाहिँ अब अहिले भन्नुहोस् अब अलिकति यस विषयमा अब अलिकति अब ज्ञान नभएको कारणले गर्दा त्यस्तो भएको होला मलाई त्यसो। अब जति पनि अहिले युवाहरू छ, युथहरू छ, यस्तो कुरामा त्यस्तो इन्ट्रेस्ट दिएको लाग्दैन होला, इन्ट्रेस्ट दिएको जस्तो लाग्दैन मलाई।
होइन,
उहाँहरूको लागि समय हुँदैन।
एउटा ज्ञान अब एउटा इन्ट्रेस्ट नदिनुको कारण के अब
कारण त्यो हो मैले भने त अब एउटा मान्छे इन्ट्रेस्टेड हुनुपर्छ। अब आफ्नो जातिलाई म थामी भए त म मेरो थामी जातिलाई माया गर्नु पऱ्यो नि त। र भन्नुपर्दा चाहिँ हाम्रो थामी समुदायसँग जोडिएको सम्पूर्ण रीतिथिति र संस्कृति चाहिँ मैले अँगालेको हुनु पऱ्यो नि त, मैले माया गरेको हुनु पऱ्यो नि त्यो चिजलाई। र अब 10 वर्षमा 10 वर्षै त्यो मान्छे यो जग्गामा आएन भने त केही कुरा सिक्ने त कुरा आएन। यस्तो इभेन्टतिर अब गएन भने त्यस्तो कुराहरू केही सिक्ने कुरा त आएन नि त होइन। इन्ट्रेस्टै अब उहाँलाई आफ्नो जातिप्रति इन्ट्रेस्टै छैन होइन। म यो पनि भन्न चाहन्छु, अब म यस अब सोसियल मिडियाकै मार्फतद्वारा यो पनि एउटा एकदम म कडा शब्दमा यो पनि भन्न चाहन्छु, सबैले यसमा आएर इन्ट्रेस्ट दियो, इन्ट्रेस्ट गर। अब भोलिको दिनमा के कसो हुन्छ, हामी एउटा समाज भर्खर पनि एउटा हामीले एउटा गठन गरेको छौँ, एउटा दरिलो है बडीहरू एउटा फर्म गरेको छौँ। त्यो बडीले के कस्तो प्रकारको भविष्यमा कारवाही गर्छ त्यो पनि तपाईँहरूले सोचिराख्नुहोस् है भन्दै अब त्यही हो, अब इन्ट्रेस्ट चाहिँ अब देखाउनु पर्छ यस चिजको लागि। यस्तो इभेन्टतिर नानीहरूदेखि लिएर हाम्रो विशेष म युथहरूलाई यो कुरा चाहिँ अनुरोध गर्न चाहन्छु, यहाँ आओस्, हेरोस्, देखोस्, इन्ट्रेस्ट लिनु पर्यो, आफ्नो जातिलाई माया गर्नु पर्यो है, त्यति नै हो।
त्यति भन्दै है तपाईँले अब आजको सन्देश के दिनुहुन्छ?
आज अब मैले अघि नै भनिहालेँ, यस अब भूमि पर्वको शुभ उपलक्ष्यमा सम्पूर्णलाई एकदमै बधाई दिन चाहन्छु। आजको यो पर्व सम्पूर्ण हाम्रो विश्वभरि छरेर बसेको हाम्रो थाङ्गीपालीज्यूहरूलाई यही भन्न चाहन्छु, एकदमै मजासँगले हाम्रो आफ्नो चाड मनाऊ है र सबैले एक दुईवटा कुरा भए पनि सिकौँ है भन्ने यही सन्देश दिन चाहन्छु। धन्यवाद।
नमस्कार। मेरो सम्पूर्ण हाम्रा भूमि पर्व आज कार्यक्रम सम्पन्न भइरहेको छ है। र आज बुद्ध पूर्णिमाको दिन भनौँ या आज सम्पूर्ण बौद्ध अवलम्बी, हिन्दू अवलम्बी जति पनि अब किराँत संरक्षण समिति जति हुनुहुन्छ उहाँहरू है, सबै आज बुद्ध पूर्णिमाको शुभ अवसर भनौँ या हाम्रो भूमि उभौली पूर्वको जुन एउटा सिलसिलामा हामीले आफ्नो भूमि पर्व मनाइरहेका छौँ र यस कार्यक्रम हामीले विगत वर्षदेखि मनाउँदै आइरहेका छौँ। अब यो हामीले यस कैँजाले प्राङ्गणमा मात्र नभएर हामीले विभिन्न सारा संसारै आज उभौली पर्व जति पनि हाम्रा किराँत संरक्षण समिति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले सबै नै आज मनाउँदै आइरहेका छन् र यस पर्व यस बुद्ध पूर्णिमाको दिन पर्न गएकोले आज हाम्रा कैँजाले प्राङ्गणमा पनि यस परिसरमा हामीले भव्य रूपमा हामीले भूमि पूजा भनौँ या उभौली पर्व हामीले धुमधामसित मनाउने हामीले प्रतिज्ञा गरिरहेका छौँ र सम्पूर्ण मेरा भक्तजन साथै गुरुआपाहरूलाई मेरो पक्षबाट नमस्कार अनि हार्दिक सम्वेदना प्रकट गर्न चाहन्छु। धन्यवाद।